नमस्कार। आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। जलवायु परिवर्तन र पृथ्वीको बढ्दो तापक्रमका कारण हिमताल विस्फोटनले निम्त्याउने बाढी हिमाली क्षेत्रको प्रमुख समस्या बन्ने गरेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पछिल्लो समय जलवायु परिवर्तन र तापक्रम वृद्धिले पृथ्वीका धेरै भागमा गम्भीर प्रभाव पारिरहेको छ। नेपालको सन्दर्भमा यसको प्रत्यक्ष असर हिमाली क्षेत्रमा देखिएको छ, जहाँ हिउँ तथा हिम नदीहरू पग्लिने दर तीव्र रूपमा बढ्दो छ। इति सम्मत 1500 देखि 1900 सम्मको सानो हिउँदे युगमा हिउँको मात्रा बढ्नुका साथै हिम नदीहरू विस्तार हुँदै गर्दा धेरै उपत्यकाहरूमा पानी थुनिएर हिमतालहरू बनेका छन्। प्राकृतिक सौन्दर्यता र जलस्रोतको रूपमा महत्त्वपूर्ण रहेका हिमतालहरू तीव्र वर्षा र तापमान वृद्धिका कारण प्राकृतिक विनाशको रूप बनेका छन्। जब वर्षाको समयमा हिमतालहरूमा पानीको मात्रा अत्याधिक बढ्छ, त्यसले हाइड्रोस्ट्याटिक दबाव सिर्जना गर्छ। यो दबावले हिमनदीको बरफ वा माटोको बाँध फुटाउन सक्छ। परिणामस्वरूप एकाएक ठूलो मात्रामा पानी बाहिर निस्कँदा हिमताल विस्फोटनले निम्त्याउने बाढी अर्थात् ग्लोफ उत्पन्न हुन्छ। नेपालका हिमाली क्षेत्रमा यस्तो बाढी प्राय मनसुनको मौसममा हुने गर्दछ। अत्याधिक वर्षा, उच्च तापक्रमले हिउँ पग्लिने दर बढाउँछ, जसमा हिम पहिरो वा अचानक भएको हिमपातले थप दबाव सिर्जना गर्छ। कतिपय अवस्थामा भने तालको मुहान ग्लेसियरको टुक्रा वा बरफले थुनिँदा पानी निस्कन नसकी ताल विस्फोट हुन्छ। हालसम्म उपलब्ध तथ्याङ्क अनुसार नेपालमा कम्तीमा 24 वटा ग्लोफका घटनाहरू घटिसकेका छन्। सन् 2010मा इभिस लगायत वैज्ञानिकहरूको अनुसन्धान अनुसार तीमध्ये 14 वटा घटना नेपालभित्रै भएका हुन् भने 10 वटा चीन र नेपालको सिमानाबाट उत्पन्न भएका हुन्। हालै असार 23 गते बिहान 5:45 बजे रसुवागढी क्षेत्रमा आएको बाढी पनि यस्तै हिमताल विस्फोटको सम्भावित उदाहरण हो। यस घटनाले भौतिक पूर्वाधार, सम्पत्ति, आजीविका मात्र नभएर मानवीय क्षतिको पीडादायी चित्र पनि प्रस्तुत गर्यो। हिमाली भूभागहरू जलवायु परिवर्तनको प्रभावमा तीव्र रूपले परिवर्तन भइरहेका छन्। सगरमाथा क्षेत्रमा गरिएको चन्द र वातानावे 2019को अध्ययन अनुसार त्यहाँको वार्षिक तापमान वृद्धि दर 0.03 डिग्री सेल्सियसदेखि 0.06 डिग्री सेल्सियस बीच रहेको छ। सोही अध्ययनले सुप्राग्लासियल तालहरूको क्षेत्र 28 वर्षमा 350% ले वृद्धि भएको देखाएको छ। हिमनदीको सतहमाथि पोखरीको रूप लिने सुप्राग्लासियल तालहरू पनि अब दिन प्रतिदिन झनै जोखिमपूर्ण बन्दै गइरहेका छन्। ती तालहरू वर्षा, पग्लिँदो हिउँ र उच्च तापमानका कारण निर्माण हुन्छन्, विस्तार हुन्छन् र कहिलेकाहीँ आकस्मिक रूपमा फुटेर तल्लो भेगमा विनाश ल्याउँछन्। सबैभन्दा चिन्ताजनक पक्ष के हो भने रसुवागढीको सुप्राग्लासियल ताल विस्फोटन घटना अन्तिम होइन। नेपालको करिब 15% भूभाग हिमाली क्षेत्रमा पर्दछ भने त्यस क्षेत्रको करिब 23% भाग हिउँले ढाकिएको र हिमनदी क्षेत्रमा पर्दछ। केवल रसुवागढी क्षेत्रको माथिल्लो जलाधारमै 55 भन्दा बढी सुप्राग्लासियल तालहरू छन्, जसको कुल क्षेत्रफल 3.39 वर्ग किलोमिटर रहेको छ। यस प्रकारको सम्भावित जोखिमको निगरानी गर्न उपग्रह चित्र, ड्रोन प्रविधि र जल भूगर्भिक संरक्षण जस्ता वैज्ञानिक विधिहरू प्रयोग गरिँदै आएको छ। तर वास्तविक क्षति न्यूनीकरण गर्नका लागि जनचेतना अभिवृद्धि, समुदाय केन्द्रित पूर्व तयारी प्रणाली, पूर्व सूचना प्रणाली र पूर्वाधार सुधार अत्याधिक आवश्यक देखिन्छ। ग्लोफ नेपालको हिमाली क्षेत्रमा उत्पन्न भइसकेको र अझै बढ्दो अवस्थामा रहेको जलवायु सङ्कट हो। यसको सामना गर्न हामीले वैज्ञानिक निगरानी, स्थानीय सहभागिता र पूर्व तयारी योजनाहरू समन्वय गरेर अघि बढ्नुपर्छ। पृथ्वीको अक्षीय परिक्रमाको गतिमा आउने परिवर्तनका कारण अबका केही विशेष दिनहरू सामान्य दिनभन्दा छोटो हुने अनुमान गरिएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
पृथ्वीको आगामी केही हप्तामा अक्षीय परिक्रमाको गति सामान्यभन्दा छिटो हुने भएकाले केही दिनहरू छोटो हुने अनुमान गरिएको छ। वैज्ञानिकहरूका अनुसार 2025 जुलाई 9, जुलाई 22 र अगस्त 5 मा चन्द्रमाको अवस्थाले पृथ्वीको घुमाइलाई असर पार्नेछ, जसका कारण ती दिनहरू सामान्यभन्दा 1.3 देखि 1.51 मिलिसेकेन्ड छोटा हुनेछन्। पृथ्वीको घुम्ने गति ऐतिहासिक रूपमा परिवर्तनशील रहँदै आएको छ। करिब 1 देखि 2 अर्ब वर्षअघि एक दिनको लम्बाइ जम्मा 19 घण्टाको मात्र थियो, जुन आजको समयमा 24 घण्टा पुगेको छ। तर हालका वर्षहरूमा पनि पृथ्वीको अक्षीय परिक्रमाको गतिमा अनियमितता भने देखिन्छ। वैज्ञानिकहरूका अनुसार यस्ता अनियमितताका मुख्य कारणहरूमा सूर्य र चन्द्रमाको अवस्था अनुसार गुरुत्व आकर्षण बलमा हुने परिवर्तन, पृथ्वीको चुम्बकीय क्षेत्रमा उतार-चढाव, जलवायु परिवर्तनसँग सम्बन्धित हिउँ र भूमिगत पानीको पुनर्वितरण तथा पृथ्वीमा हुने ठूलो भूकम्पहरू पर्दछन्। लिभरपुल विश्वविद्यालयका भूभौतिकशास्त्री रिचर्ड होल्मका अनुसार ऋतु परिवर्तनले समेत पृथ्वीको घुमाइलाई असर पार्छ। गर्मीको समयमा पृथ्वीको पिण्ड केन्द्रबाट टाढा सर्दा पृथ्वीको घुम्ने गति घट्छ र दिनको लम्बाइ बढ्ने गर्दछ। सन् 2020 मा पृथ्वीको घुम्ने गति सन् 1970 को दशकदेखि यता सबैभन्दा छिटो मापन गरिएको थियो। त्यस्तै जुलाई 5, 2024 मा सामान्य 24 घण्टाको तुलनामा 1.66 मिलिसेकेन्ड छोटो दिन रेकर्ड गरिएको थियो। यस्ता साना परिवर्तनहरू मिलिसेकेन्डको मात्रामा भए तापनि लामो समयपछि यी परिवर्तनहरूले हाम्रो समय प्रणालीमा असन्तुलन ल्याउन सक्दछन्। समयको यो असन्तुलनलाई सन्तुलनमा राख्न अन्तर्राष्ट्रिय पृथ्वी घुमाइ तथा सन्दर्भ प्रणाली सेवा IERS ले निगरानी गर्छ। आवश्यक परेमा IERS ले समन्वित विश्व समय UTC मा लिप सेकेन्ड थपेर समायोजन गर्दछ। पृथ्वीको घुमाइमा आउने परिवर्तनको मुख्य कारण चन्द्रमा र पृथ्वी बीचको दूरीमा आउने परिवर्तनले ल्याउने गुरुत्व बलको हेरफेर हो। 2025 को जुलाई 9, 22 र अगस्त 5 मा चन्द्रमा पृथ्वीको भूमध्य रेखाबाट सबैभन्दा टाढा र पृथ्वीको ध्रुव क्षेत्रको नजिक हुने अनुमान गरिएको छ। यस अवस्थाले पृथ्वीमा पर्ने गुरुत्व बलमा परिवर्तन ल्याई पृथ्वीको घुमाइ तेज बनाउने र दिनको लम्बाइ केही मिलिसेकेन्ड घटाउनेछ। हामीले समयमा स्पष्ट परिवर्तन तब मात्र देख्न सक्छौँ जब दिनको लम्बाइ 0.9 सेकेन्ड 900 मिलिसेकेन्ड भन्दा बढी फरक पर्छ र यो अहिलेसम्म एकै दिनमा कहिल्यै भएको छैन। मिलिसेकेन्डको यी साना उतार-चढावले हाम्रो दैनिक जीवनलाई प्रत्यक्ष असर नपारे तापनि यसले ब्रह्माण्डसँगको हाम्रो सहकार्यको लय भने निर्धारण गर्दछ। अमेरिकी वैज्ञानिकहरूले आधा हिउँ र आधा आगो नामक नयाँ पदार्थ अवस्था पत्ता लगाएका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पदार्थको अवस्थाले कुनै पनि वस्तु कुन भौतिक स्वरूपमा अस्तित्वमा छ भन्ने जनाउँछ। तापक्रम, चाप तथा अणुहरूको आपसी क्रिया प्रतिक्रियाले पदार्थ कुन अवस्थामा रहनेछ भन्ने निर्धारण गर्छ। हामी दैनिक जीवनमा ठोस, तरल र ग्यास अवस्थामा पदार्थ देख्छौँ, तर वैज्ञानिक अनुसन्धानको प्रगतिसँगै चरम तापमान वा चापमा अझ धेरै र अति अनौठा अवस्थाहरू पत्ता लागिसकेका छन्। सन् 2024 डिसेम्बरमा फिजिकल रिभ्यू लेटर जर्नलमा प्रकाशित भएको खोजीका अनुसार अमेरिकी सरकारी वैज्ञानिकहरूले आधा हिउँ आधा आगो भनिने नयाँ प्रकारको अवस्था पत्ता लगाएका छन्। यस अवस्थामा उल्टो दिशामा घुमिरहेका इलेक्ट्रोनको घुमाइ चुम्बकीय अवस्थामा एउटै दिशातर्फ केन्द्रित हुने देखिएको छ। यो नयाँ पदार्थको अवस्थाले परमाणुको अत्याधिक व्यवस्थित चिसो चक्र भनिने माथिल्लो घुमाइ अर्थात् अप स्पिनलाई अत्याधिक अव्यवस्थित तातो चक्र तल्लो घुमाइ अर्थात् डाउन स्पिन एउटै दिशातर्फ केन्द्रित गरेको हुन्छ। त्यसैले यसको नाम आधा हिउँ आधा आगो राखिएको छ। यसअघि ब्रुकहेभेन राष्ट्रिय ल्याबोरेटरीका भौतिकविदहरू विगो इन र एलेक्सी स्लेभिक र उनका इन्टर्न क्रिस्टोफर लोथले सन् 2016 मा आधा हिउँ आधा आगो अवस्था पत्ता लगाइसकेका थिए। इन र स्लेभिकले पहिलो पटक आधा हिउँ आधा आगो अवस्था एउटा फेरोम्याग्नेट नामक चुम्बकीय पदार्थमा अनुसन्धान गर्दा पत्ता लगाएका थिए। फेरोम्याग्नेट त्यस्ता पदार्थलाई भनिन्छ जसमा उल्टो दिशा भएका चुम्बकीय परमाणुहरूको संख्या समान नहुँदा केही चुम्बकीय गुण बाँकी रहन्छ। उक्त आधा हिउँ आधा आगो अवस्था Sr3CuIrO6 नामक फेरोम्याग्नेटिक कम्पाउन्डमा देखिएको हो, जसमा स्ट्रोनियम, तामा, इरिडियम र अक्सिजन हुन्छन् र यो अवस्था पदार्थमा बाह्य चुम्बकीय क्षेत्र प्रयोग गरेर उत्पन्न गरिएको थियो। उक्त अवस्थामा तामाका स्थानहरूमा तातो घुमाइहरू देखा परेका थिए, जसको चुम्बकीय गति सानो थियो भने इरिडियमका स्थानहरूमा चिसो घुमाइहरू उत्पन्न भएका थिए, जसको चुम्बकीय गति ठूलो थियो। यिनको नेतृत्वमा भएको पछिल्लो अनुसन्धानले उही अवस्थाको उल्टो रूप पनि पत्ता लगाएको छ, जसमा तातो र चिसो घुमाइहरूको स्थान साटिन्छ। वैज्ञानिक टोलीले अत्यन्त साँघुरो तापक्रमको सीमा पत्ता लगाएका छन्, जहाँ यी दुई अवस्थाबीच तीव्र परिवर्तन हुन्छ र यो विभिन्न क्षेत्रमा महत्त्वपूर्ण हुन सक्छ। यो खोज केवल नयाँ मात्र नभई महत्त्वपूर्ण पनि छ, किनभने यसले सामान्य तापक्रममा पनि तीव्र रूपमा अवस्था परिवर्तन गर्न सक्ने अवस्था सम्भव बनाएको छ। व्यावसायिक हिसाबले यस्तो अत्यन्त तीव्र अवस्था परिवर्तन अवस्थाको खोजीले चिसो बनाउने प्रविधिमा सुधार ल्याउने र यो अवस्था क्वान्टम सूचना सङ्कलनमा बिटको रूपमा प्रयोग गर्न सकिने देखिएको छ। अनुसन्धान टोलीको ब्रुकहेभन राष्ट्रिय प्रयोगशालाबाट जारी भएको विज्ञप्ति अनुसार यो खोजीले भौतिकशास्त्र र पदार्थ विज्ञानमा रहेको केही प्रश्नहरू बुझ्न सहयोग पुर्याएको छ। यी समस्याहरू समाधानको क्वान्टम कम्प्युटिङ प्रविधिहरूमा ठूलो प्रगति हुने देखिन्छ। साथै अनौठो गुण भएका नयाँ अवस्थाहरूको पहिचान र तिनको नियन्त्रण र रूपान्तरण बुझ्न पनि यो खोजीले मार्गदर्शन गर्छ। नेपालमा मनसुन सुरु भइसकेको छ र यो सँगै चट्याङ लागेर मृत्यु हुने दर समेत बढ्दो छ। चट्याङ विशेष गरी अग्ला रुखहरू, अग्ला घर र पोखरी नजिक पर्ने गर्दछ भन्ने आम जनमानसमा विश्वास रहेको पाइन्छ। आखिर यसको वास्तविकता के हो, जानौं विज्ञबाटै।
चैत 15 पछाडि सामान्यतया नेपालमा चट्याङ पर्न सुरु गर्छ र वैशाख र जेठमा अत्याधिक चट्याङ पर्छ। अनि असार साउन जुन बर्खा महिना छ, मनसुन छ, त्यो अवधिमा चाहिँ ठिक्क ठिक्क पर्छ, नपर्ने होइन, जतिखेर पनि पर्न सक्छ। तर त्योभन्दा पूर्व मनसुनभन्दा अगाडि चाहिँ को पिरियड जस्तो चट्याङ पर्दैन। र अहिले पनि चट्याङ चाहिँ बादल हर हमेसा जस्तो बादल मनसुन पिरियडमा बादल हर हमेसा रहने हुनाले कुनै बेला चट्याङ पर्न सक्ने हुन्छ र सतर्कता सावधानी अपनाउनु पर्छ। र प्रश्न जहाँसम्म पोखरीको छेउमा, अग्ला रुखको छेउमा चट्याङ बढी पर्छ भन्ने छ। चट्याङ वास्तवमा यो माथि यो चट्याङ चाहिँ पहिला हो के भन्ने कुरा बुझ्नु पर्यो। चट्याङ चाहिँ बादलदेखि जमिनमा अथवा बादलदेखि बादलभित्रै बग्ने ठुलो मात्राको विद्युतीय करेन्ट हो, ठुलो परिमाणको विद्युतीय करेन्ट हो, जुन चाहिँ बादलभित्रै बग्दाखेरि चाहिँ हामीलाई त्यति असर हुँदैन, मिलिक मालक गर्छ, अलिअलि आवाज सुनिन्छ। तर बादलदेखि जमिनमा बग्दाखेरि त्यसले चाहिँ हामीलाई असर गर्ने हो। र त्यो चट्याङकोमा बग्ने करेन्टको मात्रा औसतमा 30,000 एम्पियर हुन्छ, जुन चाहिँ हाम्रो घरमा प्रयोग हुने अथवा हामीले चाहिँ प्रयोग गर्ने विद्युतीय करेन्टभन्दा हजारौँ गुणा बढी हुन्छ, जसले सजिलै मानवीय क्षति अथवा भौतिक क्षति गर्न सक्छ। भने त्यो ठुलो परिमाणको ठुलो मात्राको विद्युतीय करेन्ट बादलबाट जमिनमा बग्दाखेरि त्यसले हामीलाई असर गर्छ। त्यसको त्यो चट्याङ बग्ने जुन च्यानल छ, त्यो बाटो छ, त्यो बाटोको तापक्रम 30,000 डिग्री सेल्सियससम्म पुग्छ। ती सबैले असर गर्ने हो। र जहाँसम्म यो पोखरीमा पर्छ अथवा चाहिँ रुखमा पर्छ भन्ने कुरा छ, बादलदेखि जमिनतिर विद्युतीय चार्ज बग्दै आउँदाखेरि उसले बादलमा सुरु गर्दाखेरि म जमिनको कुन ठाउँमा पुग्दैछु भनेर उसलाई कुनै आइडिया हुँदैन। जब जमिनको नजिक नजिक पुग्दै जान्छ अथवा जमिनमा रहेका वस्तुहरू रुख हुनसक्छ, टावर हुनसक्छ, गाईबस्तु, हामी, मैदान, पोखरी हुनसक्छ, त्यसको 50 देखि 100 मिटरको दूरीमा आइसकेपछि मात्रै जमिनमा भएको वस्तु थाहा पाउँछ चट्याङले। तिनीहरूको बिचमा एक किसिमको आकर्षण हुने गर्छ र जुन नजिकको वस्तु छ त्यसमा चाहिँ चट्याङ पर्ने सम्भावना उच्च हुन्छ। त्यहाँ करिब करिब 90-95% चट्याङ त्यसैमा पर्छ। सबभन्दा नजिकको दूरीमा चट्याङ पर्ने हुन्छ। हुन चाहिँ नजिक मात्रै भएर हुँदैन, त्यहाँ कति मात्राको तलबाट विद्युतीय चार्ज उत्पन्न भयो भन्ने पनि हुन्छ। तथापि सबभन्दा अग्लो वस्तु जुन चाहिँ माथिबाट आउने करेन्टको नजिक पर्यो त्यसैमा चट्याङ पर्ने सम्भावना रहन्छ। भनेपछि अग्ला रुखहरूमा चट्याङ पर्ने सम्भावना स्वाभाविक हिसाबले बढी हो अन्य वरिपरिको जमिनभन्दा। र जहाँसम्म लाग्छ यो पोखरीमा बढी पर्ने भन्ने चाहिँ कतै त्यस्तो देखिँदैन। तथापि पोखरीमा भएको पानीको छेउछेउमा हुँदै गर्दाखेरि अर्को छेउमा चाहिँ करेन्ट के अरे चट्याङ पर्यो भने पनि त्यसको करेन्ट चाहिँ पोखरीको पानी मार्फत अन्यत्र सर्न सक्ने हुनाले, फैलिन सक्ने हुनाले त्यो छेउमा नबस्ने भन्ने हो। जहाँ चाहिँ स्विमिङ पुल छ, जहाँ चाहिँ समुद्र छ, खोला खलिहान यस्तो ठाउँमा बस्यो भने चट्याङको करेन्ट बगेर जमिनमा परे पनि त्यहाँ परेको करेन्ट चाहिँ बगेर हामीलाई असर गर्छ भन्ने हिसाबले चाहिँ ती स्थानमा नजान भन्ने हो। त्यहाँ बढी चट्याङ पर्छ भन्ने चाहिँ त्यो जुन मान्यता छ त्यो चाहिँ कतै तथ्यले देखाउँदैन। अग्ला रुखहरूमा चाहिँ स्वाभाविक रूपले जमिनमा भन्दा बढी चट्याङ पर्ने सम्भावना रहन्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
नमस्ते, मेरो नाम वृन्दा पौडेल, म गण्डकी बोर्डिङ स्कुल पोखरा 16 लामाचरबाट। अनि हामीले स्पेसमा कसरी तीनवटा मात्र डाइमेन्सन छ भन्छौँ त, इन्क्लुडिङ टाइम चारवटा डाइमेन्सन कसरी इमेजिन गर्न सक्दैनौँ?
हामीले ब्रह्माण्डलाई हेऱ्यौँ भने स्थान र समयको आफ्नै महत्त्व छ र यसरी हामीले स्थान र समयलाई हामीले हेऱ्यौँ भने यसलाई दुई भागमा विभक्त गर्न सक्छौँ। एउटा स्पेसल पार्ट र अर्को टेम्पोरल, अर्थात् स्थानीय स्थानको तिनवटा डाइमेन्सन भएको लम्बाइ, चौडाइ र उचाइ भएको छ भने अर्को समय गरेर हामीले चारवटा डाइमेन्सनबाट यो ब्रह्माण्डलाई प्रस्तुतिकरण गर्न सक्छौँ। र पहिला न्युटनियन फिजिक्समा हेऱ्यौँ भने न्युटनले चाहिँ एउटा यो एब्सोल्युट हो भन्ने थियो भने आइन्स्टाइनको फिल्ड इक्वेसनहरू आइसकेपछि यो चाहिँ रिलेटिभ छ र योमा परिवर्तन भइरहन्छ भन्ने कुराहरू आएको छ। हामीले यसलाई कल्पना गर्दाखेरि अब इमेजिन कसरी गरौँ भने हामीले त्यो सिम्पली स्पेसलाई, स्पेसियल पार्टलाई हामीले हेऱ्यौँ भने हामीले लम्बाइ, चौडाइ र उचाइलाई हामी सरल रूपमा व्याख्या गर्न सक्छौँ। एउटा कोठामा हामी दायाँ बायाँ तलमाथिबाट हामी व्याख्या गर्न सक्छौँ। एउटा कोठामा हामी दायाँ बायाँ मुभ गऱ्यौँ भने र अगाडि पछाडि मुभ गऱ्यौँ भने हामीले लम्बाइ र चौडाइमा गति गर्छौँ भने भर्याङ चढ्यौँ भने त्यो उचाइ या ओर्ल्यौँ भने उचाइमा हामीले यसलाई उचाइलाई व्यक्त गर्न सक्छौँ। एउटा ठुलो एउटा रबरको सिट लग्यौँ भने हामीले एउटा मोटो बाक्लो रबरको सिट लग्यौँ भने त्यसलाई स्पेस ब्रह्माण्डबाट ब्रह्माण्डको एउटा स्पेसलाई स्थानलाई व्यक्त गर्न सक्छौँ। त्यसमा दायाँ बायाँ तलमाथि या जता गएको छ जुन दिशामा गयो त्यो अनुसार लम्बाइमा गयो, चौडाइमा गयो या उचाइमा गयो भनेर हामी व्याख्या गर्न सक्छौँ। तर अब एउटा इम्पोर्टेन्ट पार्ट के हुन्छ भने समयलाई कसरी व्याख्या गर्ने भन्ने कुराहरू आउँछ। जस्तो हामीले यो ब्रह्माण्डलाई कुनै पनि स्थान या कुनै पनि चिजलाई व्यक्त गर्नको लागि समय बिना, फोर्थ डाइमेन्सन बिना त्यसलाई व्यक्त गर्न सक्दैनौँ। डाइनासोरहरू थिए भन्ने कुरा त भयो, पृथ्वीमा थिए, कुन ठाउँमा थिए त्यो हामी व्याख्या गर्न सक्छौँ। तर कुन समय भनेर हामीले समयलाई गरेनौँ भने त्यो चाहिँ त्यति परिकल्पनीय हुँदैन, कल्पनीय हुँदैन। उदाहरणको लागि रत्नपार्कमा सोमबार भेट्न आउने भन्यो भने हामीले पृथ्वीको कुनै पनि भागलाई हामी ल्याटिच्युड र ल्याङ्गिच्युडबाट प्रस्तुत गर्न सक्छौँ, अर्थात् पृथ्वीको कुन भागमा कहाँ छौँ भनेको लम्बाइ चौडाइ नै हो, कुन ठाउँमा छौँ भनेर। तर अब कति बजे भेट्ने, रत्नपार्कमा भोलि यति बजे आउने भनेर नभनेसम्म, कति बजे भनेसम्म त्यो स्थानमा हामी पुग्न सक्दैनौँ। त्यसले समय बिना त्यो स्पेसलाई मात्रै छुट्टै राखेर व्याख्या गर्न सकिँदैन। स्पेस र टाइम, समय र स्थानहरू एकअर्काको परिपूरक र परिसूचकहरू हुन्, किनभने समय नभएसम्म कुन समयमा कहाँ पुग्ने भन्ने कुराहरू थाहा हुन सक्दैन। त्यसैले समयलाई पनि गुरुत्वले प्रभाव पारिराखेको हुन्छ। न्युटन फिजिक्समा छैन भने हामीले आइन्स्टाइनको फिल्ड इक्वेसनमा हेऱ्यौँ भने जब कुनै एउटा महाकाय विशाल पिण्डहरू या कुनै पिण्ड यो स्थानमा स्पेसमा समुपस्थित हुन्छ, त्यसले के गर्छ भने त्यसलाई कर्भ बनाइदिन्छ। त्यसमा बस्ने बित्तिकै त्यसले त्यसमा ठुलो खाल्टो जस्तो पार्छ, जसले गर्दा यसको वरिपरि भएको पदार्थहरू त्योतिर आकर्षित भएर खस्न जान्छ र जसले गर्दा त्यो गुरुत्व भन्छौँ हामी त्यसलाई, त्यो एउटा चाहिँ स्पेसमा परिवर्तन आउन थाल्छ, त्यसमा परिवर्तन आउन थाल्छ। तर हामीले जनरली हामीले यसो हेऱ्यौँ भने यो व्याख्या गर्नुको लागि हामीले भन्न सक्छौँ समय र स्थान एकअर्काका परिपूरक छन् र त्यो दुईटालाई व्याख्या नगरेर हामीले त्यसलाई चाहिँ तिनीहरूको अस्तित्वलाई हामीले व्याख्या गर्न सक्दैनौँ। जस्तो पृथ्वीलाई पनि हामीले हेऱ्यौँ भने ल्याटिच्युड लङ्गिच्युडबाट व्याख्या गर्छौँ। त्यो ध्रुवहरू त्यो सबै हामीले त्यो स्पेसियल नै हो र त्यो कुनै स्थानमा पुग्नुको लागि समय राख्नुपर्ने हुन्छ र त्यो हामीले त्यसलाई समय राखेर व्याख्या गर्छौँ। र समय हेर्नुको लागि तपाईँले स्वयं आफ्नो घडीबाट व्याख्या गरेको हुन्छ। समयलाई दिनबाट पनि, दिन पनि एउटा समय नै हो, महिना पनि समय नै हो र वर्ष पनि एउटा समय नै हो। त्यसले त्यो ब्रह्माण्डीय स्थानमा कुनै विशेष घटनालाई, एउटा स्पेसिफिक घटनालाई व्याख्या गर्नको लागि एउटा कुनै स्थानमा, ब्रह्माण्डको कुनै विशेष स्पेसमा, विशेष स्थानमा त्यो भएको घटनालाई त्यो एउटा रेफरेन्स दिएर, एउटा सन्दर्भ बिन्दु दिएर व्याख्या गर्नलाई हामीले टाइमलाई प्रयोग गरेका हुन्छौँ।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।